विक्रम सम्वत 2082 सालका वैशाखदेखि चैत्र महिनासम्मका 12वटा महिनामा के कस्ता मास फलहरू रहेका छन् भन्ने विषयको भिडियो सामग्री लिएर म उपस्थित भएको छु। आजको यस भिडियोमा 2082 सालमा चाहिँ सग्राँतीको बार सूर्यले राशि सरेको दिनको आधारमा तयार पारिएको वैशाखदेखि चैत्र महिनासम्मको चाहिँ मासिक फल के कस्तो रहेको छ भन्ने विषयमा चाहिँ भिडियो सामग्री लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र वर्षभरिका विभिन्न 12वटा महिनाहरूमा के कस्ता समग्र फलहरू प्राप्ति हुन्छन् भन्ने बारेमा जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन परेमा यहाँहरूले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब समेत गर्न सक्नुहुनेछ। वैशाख महिना 2082 सालको वैशाख महिना सोमबार सग्राँती परेको छ। दक्षिणी हावा चल्ने देखिन्छ। धान्यादि वस्तुहरू सस्ता हुने देखिन्छन् यो महिना वैशाख महिनामा भने घिउ, तेल र किराना सामानहरूको मूल्य बढोन्नति हुन सक्छ, वृद्धि हुन सक्छ। 5वटा सोमबार र अक्षय तृतीयामा रोहिणी नक्षत्रको संयोग हुने राम्रो देखिन्छ। राष्ट्रमा राम्रा कामहरू पनि हुने अवस्था सिर्जना हुन सक्ला। जनताले सुखको अनुभूति गर्ने महिनाको रूपमा वैशाख महिना रहन सक्छ भने 82 सालमा वैशाख महिनाको आइतबार औँसी परेकाले दैविक एवं प्राकृतिक घटना र दुर्घटना समेत हुन सक्ने योगहरू देखा पर्न सक्छन्। विभिन्न खालका आँधीहुरी आउन सक्ने अथवा पशु, चौपाय, चराचुरुङ्गीहरूमा क्षति हुन सक्ने स्थिति रहन सक्छ। त्यस्तै गरी दही, दुध र साग सब्जीको मूल्य वृद्धि भएर जान सक्ने अवस्था देखिन्छ 2082 सालको वैशाख महिनामा समग्र रूपमा मासफलको अवस्था। विक्रम सम्वत 2082 सालको ज्येष्ठ महिनामा चाहिँ बुधबार वृष राशिमा सूर्यको प्रवेश भएकाले घिउ, तेल आदिका वस्तुहरूको मूल्य बढ्ने तर कपडाको मूल्यमा केही गिरावट आउने अथवा कपडाको मूल्य केही सस्तो हुन जाने अवस्था देखिन्छ। यो वर्षको ज्येष्ठ महिनामा चतुर्मासमा वर्षा कम हुन सक्छ, गर्मी केही बढेर जान सक्ने अवस्था देखा पर्न सक्छ। महिनाको सुरुमा जन्जालवादको स्थिति रहन सक्छ। राजनेताहरूमा वैमनुष्यता एवं विश्वासको सङ्कट देखा पर्ने स्थिति रहन सक्छ ज्येष्ठ महिनामा भने अग्नि भय र दुर्घटनाका सम्भावनाहरू पनि देखिन्छन्। देशमा महामारी रोगहरूको विकासले कतै कतै धनजनको क्षति हुन सक्ने, महामारी रोग फैलिन सक्ने स्थिति पनि रहन सक्छ ज्येष्ठ महिना 82 सालको भने महिनाको अन्त्यतिर अन्त्य भागमा चाहिँ वर्षाको योग अथवा पानी पर्ने वर्षाको योग पनि रहेको देखिन्छ 2082 सालको ज्येष्ठ महिनाको समग्र अवस्था। विक्रम सम्वत 2082 सालको मासफल अन्तर्गतको असार महिनामा आइतबार सग्राँती परेकोले लडाईँ र झगडा वृद्धि भएर जान सक्ने योग बनेको देखिन्छ। राज्य राज्य बीचमा दुश्मनी बढ्न सक्छ। तापक्रम अत्याधिक बढ्नाले नयाँ नयाँ रोगहरू देखा पर्ने, महामारीजन्य रोगहरू फैलिने अथवा तापमान वृद्धिका कारण समस्या सिर्जना हुने, वायुमण्डलमा समस्या देखा पर्ने अवस्था रहन्छ असार महिना 82 सालमा भने धान्यादि वस्तुहरूको मूल्यमा वृद्धि भएर जान सक्छ। महिनाको सुरुमै मनसुनी वर्षाको प्रभाव अत्यन्त धेरै पर्न सक्ने अवस्था रहन्छ असार महिनामा भने आद्रा नक्षत्रमा सूर्यको प्रवेश नै वर्षाका कारण योग हो। त्यसैले 22 र 23 गते व्यापक वर्षा हुने सम्भावनाको योग बनेको देखिन्छ 2082 सालको असार महिनामा। दुग्धजन्य पदार्थ र तेलजन्य पदार्थको मूल्यमा बढोन्नति हुन्छ तर सुन चाँदीको मूल्यमा केही गिरावट आउन सक्ने अवस्था रहन्छ असार महिनामा भने सेयर बजारमा चाहिँ सन्तोषजनक स्थिति देखा पर्नेछ 2082 सालको असार महिना।
विक्रमसम्म 2082 सालको श्रावण महिनामा बिहिबार सग्राँती परेकाले पहेँला वर्णका वस्तुहरूको मूल्य बढ्नेछ, तर धान्यादि वस्तुहरूको मूल्यमा भने केही गिरावट आउनेछ। सुनको विशेष गरी सुन अथवा वस्त्र आभूषण, पहेँला वस्त्र आभूषण सुनको मूल्यमा बढोन्नति हुने देखिन्छ। वर्षे बालीहरूमा राम्रो चाहिँ उत्पादन हुने देखिन्छ श्रावण महिनामा। यो वर्ष भने सबैतिर यज्ञ अनुष्ठानहरूको आयोजनामा वृद्धि हुन सक्ला। दुग्धजन्य पदार्थको उत्पादन बढोन्नति हुन सक्ला। फलफुलहरूको मूल्य भने सामान्य रहन सक्छ भने सागसब्जीको मूल्य वृद्धि भएर जान सक्छ। श्रावण महिनामा 82 सालमा चाहिँ सेयर बजारमा चलायमान अवस्था सिर्जना हुनेछ भने पहिलो हप्ता र 18 गतेदेखि 25 गतेसम्ममा चाहिँ वर्षाको योग रहेको देखिन्छ 2082 सालको श्रावण महिना। साथै देशको पूर्वी तथा दक्षिणी भेगमा बाढी तथा कुनै पानीजन्य कारणबाट महामारीको स्थिति अथवा दैविक प्रकोपहरूको स्थिति देखा पर्न सक्ने स्थिति देखिन्छ 2082 सालको श्रावण महिना। विक्रमसम्म 2082 सालको भाद्र महिना चाहिँ आइतबार सग्राँती परेको छ र शासक वर्गमा चाहिँ वैमनुष्यता उत्पन्न हुन सक्ने स्थिति रहला। देश र राष्ट्रमा भने महामारीजन्य रोगका कारणले जनजीवन प्रभावित बन्ने अवस्था देखिन्छ। भाद्र महिनामा धान्यादि खाद्यान्नको मूल्यमा बढोन्नति हुने अवस्था देखिन्छ भने देशमा झैझगडा, चोरी डकैती जस्ता घटनाहरूमा पनि वृद्धि भएर जान सक्छ। शनिबारको औँसीले पनि दुःख निम्त्याउने अवस्था देखिन्छ। शनिबार औँसी परेको छ भाद्र महिनामा। कतै कतै खाद्यान्न आदि उपभोग्य वस्तुहरूको अभावको स्थिति पनि देखा पर्न सक्छ। दुग्धजन्य पदार्थहरूको उत्पादनमा भने बढोन्नति हुनेछ भने प्राकृतिक आपद विपद विपत्तिका घटनाहरू बढेर जाने देखिन्छ। भाद्र महिना कतै अनावृष्टि र कतै अतिवृष्टिका कारण कृषक, जनता र राष्ट्रमा चाहिँ सङ्कटको स्थिति देखा पर्ने स्थिति देखिन्छ 2082 सालको भाद्र महिनाको समग्र मासफलको अवस्था। विक्रमसम्म 2082 सालको असोज महिना चाहिँ बुधबार सग्राँती र आइतबारको औँसीका कारणले घिउ, तेलजन्य लगायतका स्नेहासित पदार्थहरूको, श्वेत पदार्थहरूको मूल्यमा वृद्धि भएर जान सक्छ। हरिया तथा पहेँला तरकारीहरूको मूल्य समेत वृद्धि भएर जान सक्छ असोज महिनामा भने। यो वर्षको असोज महिना कपडाको मूल्य सामान्य रहनेछ। देशमा चाहिँ सामान्य खालकै अवस्था सिर्जना हुन सक्छ। यो असोज महिनाको पहिलो हप्ता र 10 र 11 गतेको आसपासमा वर्ण योग रहने देखिन्छ। वर्षण योगले गर्दा हुँदै चाहिँ बजारको मूल्य वृद्धि समेत हुने देखिन्छ। सेयर बजारमा सामान्य अवस्था रहन सक्ला। व्यापारी वर्गले अधिक नाफा कमाउने हेतुका कारणले गर्दा हुँदै बजारमा केही चाहिँ हलचल आउन सक्ने स्थिति देखिन्छ असोज महिनामा पनि। कतै कतै साम्प्रदायिक तनावका कारणले गर्दा हुँदै साम्प्रदायिक हिंसा तिर पनि केही हिंसात्मक गतिविधि राष्ट्रमा चल्ने अवस्था देखिन्छ 2082 सालको असोज महिना। 2082 सालको कार्तिक महिना शुक्रबार तुला राशिमा सूर्यको प्रवेश र मङ्गलबारको औँसीका कारणले गर्दा सुन, चाँदी लगायत पशु जातिहरूको मूल्य समेत वृद्धि भएर जान सक्छ। यो महिना कार्तिक महिनामा भने घिउ, तेल जस्ता स्नेहाश्रित पदार्थहरू, श्वेत पदार्थहरूमा को मूल्य सामान्य नै रहनेछ। दुर्घटनाहरूका भयहरू रहनेछन् राष्ट्रमा। विभिन्न प्रकारका सवारी दुर्घटनादेखि लिएर विभिन्न प्रकारका दुर्घटनाहरूले चाहिँ सङ्कट निम्त्याउन सक्छ कार्तिक महिनामा भने उच्च प्रशासकीय पदहरूमा हेरफेर हुन सक्छ कार्तिक महिनामा। रुगाखोकी जस्ता सर्दीजन्य रोगहरूको महामारी फैलिन सक्ने र जनजीवनलाई कष्टकर बनाउन सक्ने योग बनेको देखिन्छ 2082 सालको कार्तिक महिना भने राजनैतिक दलहरूबीचमा मतभेद बढ्ने र विश्वासको सङ्कट समेत देखा पर्ने स्थिति रहन सक्ला 2082 सालको कार्तिक महिना।
2082 सालको मङ्सिर महिना शनिबार सूर्यको वृश्चिक राशिमा प्रवेश र गुरुबारको औँसीका कारणले गर्दा हुँदै सर्दीजन्य रोगबाट चाहिँ जनजीवन अत्यन्त कष्टकर बन्न सक्ने स्थिति रहला मङ्सिर महिनामा यो वर्ष। लडाईँ झैझगडा, सत्ता साझेदारमा सामान्य फेरबदल जस्ता घटनाहरू प्रतिघटनाहरू देखा पर्न सक्छन् मङ्सिर महिनामा भने खाद्यान्नको मूल्यमा अत्यन्त वृद्धि भएर जान सक्छ। दिनको तापक्रम सरदरको भन्दा बढी नै रहने अवस्था देखिन्छ मङ्सिर महिनामा 82 सालमा भने दुग्धजन्य पदार्थ र सागसब्जीको मूल्य बढेर जान्छ, तर निर्माणका सामग्रीहरूको मूल्य भने केही गिर्दो अवस्थामा रहनेछ। साथै यो मङ्सिर महिना 82 सालको मङ्सिर महिनामा देशमा शैक्षिक संस्थाहरू समस्याग्रस्त रहने देखिन्छ। महिनाको आरम्भमै वर्षको योग रहेको देखिएकाले यो महिना विशेष सङ्क्रमणकालीन अवस्थाको रूपमा चाहिँ मङ्सिर महिना रहने देखिन्छ 2082 सालको मङ्सिर महिना। विक्रमसम्म 2082 सालको पौष महिनामा मङ्गलबार परेको सग्राँती र शुक्रबार परेको औँसीका कारण खाद्यान्नको मूल्य वृद्धि अत्यन्त आकाशिने अवस्था देखिन्छ। राता वर्णका सामग्रीहरूको मूल्य असामान्य वृद्धि हुने देखिन्छ। राता वस्तुहरूको मूल्य अत्यन्त वृद्धि भएर जान सक्छन् भने देशमा लडाईँ झगडाका वातावरणहरू बन्ने देखिन्छन्। शासक वर्गमा मतभेद र बेमेलको स्थिति देखा पर्न सक्छ पौष महिना 82 सालमा भने शीतलहर र हिमपातका कारण जनजीवन कष्टकर बन्ने स्थिति देखा पर्न सक्छ यो वर्षको पौष महिनामा। सर्दीजन्य रोगहरूले अधिकांशलाई दुःख दिनेछ भने अन्य अग्नि भयको स्थिति पनि देखा पर्न सक्छ। सेयर बजारमा चाहिँ गिरावट आउने स्थिति देखा पर्न सक्छ भने यो महिना पौष महिना 82 सालको पौष महिनामा देशको राजनैतिक अवस्थामा केही सङ्कटको अवस्था देखा पर्ने स्थिति देखिन्छ 2082 सालको पौष महिना। विक्रमसम्म 2082 सालको माघ महिनामा बुधबार परेको सग्राँती र आइतबार परेको औँसीका कारणले घिउ तेलजन्य पदार्थहरू र श्वेत पदार्थहरूमा चाहिँ मूल्य बढोन्नति हुनेछ, तर लत्ता कपडाका अथवा कपडाका सामग्रीहरूमा भने केही गिरावट आउने देखिन्छ। साथै माघ महिना 82 सालको माघ महिनामा हिमपात, तुसारो र शीतलहरका कारणले जनजीवन अत्यन्त कष्टकर दुःखपूर्ण अवस्थामा व्यतीत हुन सक्छ। वायुयानका साथै अन्य सवारी साधनहरूको दुर्घटनाको सम्भावनाको वृद्धि देखा पर्न सक्छ, योग बन्ने देखिन्छ। माघ महिनामा भने खाद्यान्नको मूल्यमा वृद्धि भएर जान सक्छ र 82 सालको माघको 17 र 18 गते मेघ बादल सहित वर्षाको योग बन्ने देखिन्छ 17 र 18 गते। साथै सेयर बजारमा राम्रो अवस्था देखा पर्छ। कतै कतै साम्प्रदायिक घटनाहरू घट्न सक्ने, साम्प्रदायिक हिंसा बढ्न सक्ने स्थिति पनि देखिन्छ माघ महिनामा भने। राजनीतिक समस्याले, देशको राजनीतिक राष्ट्रको राजनीतिक समस्याले भने माघ महिनामा निकास पाउने अवस्था देखिन्छ। विक्रमसम्म 2082 सालको फागुन महिना शुक्रबार सग्राँती परेको छ। शुक्रबारको सग्राँती र मङ्गलबारको औँसी परेका कारणले गर्दा हुँदै जनताले सुखको अनुभव गर्न पाउने महिनाको रूपमा रहेको छ फागुन महिना 82 सालमा। सुन चाँदी आदि गहरगहना र हात्ती घोडा भैँसी लगायतका पशु चौपायाहरूको मूल्यमा केही मात्रामा बढोन्नति हुने देखिन्छ भने दुग्धजन्य पदार्थ र खाद्यान्नको मूल्य स्थिर अवस्थामा रहने महिनाको रूपमा रहला फागुन महिना। साग सब्जी, खाद्यान्न अथवा तरकारीहरूको मूल्यमा भने उतार चढाव भइ नै रहन सक्छ फागुन महिनाभरि नै। कतै कतै झन्झावातहरूले धनजनको क्षति गराउन सक्छ। कुनै कुनै प्रकारका चाहिँ क्षति गराउने खालका चाहिँ दैविक, प्राकृतिक तथा मानव सृजित घटनाहरू हुन सक्छन् फागुन महिनामा भने। निर्माण सामग्रीहरूको अभाव देखा पर्न सक्छ र निर्माणका सामग्रीहरूको मूल्य आकाशिने अवस्था देखा पर्न सक्छ 2082 सालको फागुन महिना। विक्रमसम्म 2082 सालको चैत्र महिनामा शनिबार मीन राशिमा सूर्यको प्रवेश र बिहिबारको औँसीका कारणले हानि नोक्सानी अत्यन्त बढी भएर जान सक्छ। 2082 सालको चैत्र महिना कहीँ कतै महामारीका रोगहरू फेरि सृजित हुन सक्छन्, पुराना रोगहरू आउन सक्छन्। आँधीहुरी र अग्निको भय अत्यन्त धेरै हुन सक्ने र ठूलो जनधनको क्षति गराउन सक्ने स्थिति देखा पर्ला चैत्र महिनामा 82 सालमा भने। कतै कतै खाद्यान्न आदि उपभोग्य वस्तुहरूको अभावले जनजीवन प्रभावित पनि पार्न सक्छ भने शासन सत्तामा सामान्य परिवर्तन हुन सक्छ, राज्यको शासन प्रणालीमा केही परिवर्तन हुन सक्छ, सेयर बजारमा मन्दी आउन सक्छ भने राजनीतिक दलहरूमा मतभेदको स्थिति सिर्जना हुने र विश्वासको सङ्कट देखा पर्नाले गर्दा हुँदै राजनीतिक अस्थिरताको अवस्था सिर्जना हुन सक्छ 2082 सालको चैत्र महिना।